यी व्यवस्थाहरूको कार्यान्वयनको अवस्था झन अझै सन्तोषजनक हुन सकेको छैन। शिक्षामा पहुँच बढेको देखिए तापनि गुणस्तरीय शिक्षाको प्रत्याभूति भएको छैन। रोजगारीका अवसरहरूमा पहुँच अझै सीमित छ र सार्वजनिक सेवामा आरक्षणका व्यवस्था प्रभावकारी कार्यान्वयनको चरणमा पुगेका छैनन्। राजनैतिक प्रतिनिधित्वको हक संवैधानिक रूपमा सुनिश्चित गरिए तापनि नीति निर्माण तहमा दलित समुदायको प्रभावकारी उपस्थिति अझै कमजोर देखिन्छ। संविधान अनुसार भएका थुप्रै कानुनी तथा नीतिगत प्रावधानहरू व्यावहारिक जीवनमा पुग्न नसक्नु, स्थानीय तहमा पनि दलित सरोकारका विषयहरूमा अपेक्षित चासो नदेखिनु, अझै पनि सामाजिक व्यवहारमा छुवाछुतका स्वरूपहरू कायम रहनु जस्ता समस्या विद्यमान छन्। यस सन्दर्भमा तिनै तहका सरकारले दलित अधिकार सम्बन्धी योजना र कार्यक्रमहरूलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्नु आवश्यक छ। शिक्षादेखि रोजगारीसम्म दलित समुदायका युवाहरूलाई लक्षित गरेर सिप विकास र सशक्तिकरणका कार्यक्रमहरू विस्तार गर्न जरुरी छ। नीति योजना र बजेट निर्माण प्रक्रियामा यस दिशामा सङ्घ, प्रदेश र स्थानीय तहहरूलाई दलित समुदायको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न विशेष आग्रह गर्न चाहन्छु। शिक्षादेखि रोजगारी, स्वास्थ्य, राजनैतिक सहभागिता र सामाजिक सुरक्षासम्मका विविध क्षेत्रमा पहुँच सुनिश्चित गर्ने कानुनी प्रावधानहरू रहेको भए तापनि तिनको कार्यान्वयन अझै चुनौती रहित भइसकेको छैन। जातीय भेदभावको पूर्ण निर्मूलनका लागि कानुनी संरचनाको बलियो कार्यान्वयन, सामाजिक चेतनाको विकास, नीति निर्माणमा दलित समुदायको प्रभावकारी सहभागिता अपरिहार्य छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि दलित समुदायप्रति राज्यको व्यवहारमा केही सकारात्मक परिवर्तन देखिएको छ। सामन्ती राजतन्त्रकालमा दलित समुदाय राज्यको दृष्टिमा मात्र होइन, समाजले समेत दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अवस्था थियो। तर अहिलेको संविधानले दलित समुदायका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, राजनीति र सार्वजनिक सेवामा समान पहुँचको सुनिश्चितता गरेको छ। त्यस्तै सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा दलित समुदायको अनिवार्य सहभागितालाई सुनिश्चित गरेको छ। हाम्रो साझा उद्देश्य भनेको यो संवैधानिक र कानुनी प्रावधानहरूलाई व्यवहारमा लागू गराउनु हो। समाजमा परिवर्तन ल्याउन केवल कानुनी व्यवस्था मात्रै पर्याप्त हुँदैनन्, चेतनाको विस्तार र मानसिकतामा रूपान्तरण हुन जरुरी हुन्छ। दलित समुदायलाई आत्मसम्मानका साथ बाँच्न सक्ने वातावरण सुनिश्चित गर्नु हाम्रो सामाजिक उत्तरदायित्व हो। स्थानीय तहदेखि सङ्घसम्मका राज्य संयन्त्रहरूले दलित मैत्री नीतिहरू बनाउने र कार्यान्वयनमा लाग्नुपर्ने समय यही हो। आज पनि हाम्रो समाजमा दलित समुदायको शिक्षा, स्वास्थ्य र रोजगारी, आवास र सामाजिक सेवा र राज्यका निकायमा सहज पहुँच अपेक्षा गरे अनुसार सुनिश्चित हुन सकेको छैन। संविधानले प्रत्याभूत गरेका अधिकारहरू व्यवहारमा कार्यान्वयन गर्न नसकिएको यथार्थ हामी सबैका सामु छ। बहुसङ्ख्यक दलित समुदायका बालबालिका अझै पनि गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। स्वास्थ्य सेवामा पहुँच कमजोर छ र रोजगारीका अवसरहरूमा उनीहरूको सहभागिता न्यून छ। हिजोको छुवाछुत र असमान व्यवहार कानुनी रूपमा निषेध भए तापनि व्यावहारिक जीवनमा अझै हिंसा, सामाजिक बहिष्कार र अपमानजनक व्यवहारको रूपमा देखिने गरेका हामीले देख्दै भोग्दै आइरहेका छौँ। सार्वजनिक ठाउँमा पहुँचबाट वञ्चित गरिनु, धर्म संस्कार वा परम्पराका नाममा सामूहिक कार्यमा सहभागी हुन अवरोध पुर्याउनु, दलित समुदायभित्र पनि दलित महिलामाथि हुने दोहोरो शोषणले हाम्रो सामाजिक अवस्था चित्रण गरेको यथार्थ कतै लुकेको छैन। यस्ता व्यवहार अन्त्य गर्न कानुनी प्रावधानहरू पर्याप्त भए तापनि कार्यान्वयनमा चुनौती कायमै छन्। छुवाछुत तथा जातीय भेदभाव सम्बन्धी मुद्दाहरूमा अनुसन्धान ढिलो हुने, विभिन्न कानुनी छिद्रहरूको उपयोग गरेर दोषीहरूले उन्मुक्ति पाउने स्थिति, कतिपय सन्दर्भमा सरकारी निकायहरूमै देखिने पक्षपातपूर्ण व्यवहार र उत्पीडित मैत्री संरचनाको अभावले पीडित समुदायलाई थप पीडित बनाएको यथार्थलाई हामी सबैले भोगेका छौँ।
सामाजिक सांस्कृतिक रूपमा रहेका खराब सोचलाई बदल्न कानुनी प्रावधानका साथसाथै व्यापक रूपमा जनचेतना फैलाउन परिवर्तनको सुरुवात आफैबाट गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।